आजको यस बाल मैत्री तथा बाल श्रम मुक्त वडा घोषणा कार्यक्रमका सभापति तथा वार्ड नम्बर 7 का वडा अध्यक्षज्यू र त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि, नेपाल सरकार बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मिलनबाबु श्रेष्ठज्यू र आजको विशेष अतिथि रत्नगर नगरपालिकाका नगर प्रमुख आदरणीय नानबनज्यू र त्यसै गरी आजको यस कार्यक्रमका अतिथि रत्नगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष बालश्रम तथा बालश्रम न्यूनीकरण कार्यक्रमका संयोजक ज्ञानबहादुर विश्वासज्यू, रत्नगर नगरपालिकाका निमित्त कार्यालय प्रमुख प्रशासकीय अधिकृतज्यू र स्वास्थ्य शाखा प्रमुखज्यू, बालबालिका तथा महिला शाखा प्रमुखज्यू लगायत सम्पूर्ण रत्नगर नगरपालिकाका विभिन्न पदमा रहनुभएका कर्मचारी साथीभाइहरू, रत्नगर नगरपालिकाका 16 वार्डका वार्ड अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। धेरै कुराहरू आइसकेको छ, म दोहोऱ्याउन चाहन्न, मात्र एउटा बधाई विशेष आज म वडा नम्बर 7 का वडा अध्यक्षलाई बधाई दिन चाहन्छु। ढिलै भए पनि ठुलो सङ्घर्षबाट यो वार्ड नम्बर 7लाई बाल मैत्री घोषणा आज गर्न गइरहनु भएको छ र यसकै सिलसिलामा अरू वार्डहरू पनि आगामी दिनमा बाल मैत्री घोषणा हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। हामीले आजभन्दा 8 वर्ष अगाडि उद्योग वाणिज्य सङ्घले एउटा व्यावसायिक संस्था भए तापनि बाल श्रम मुक्त समाजको परिकल्पना स्वरूप नगरपालिका र युनिसेफको परिकल्पना स्वरूप हामीले आजसम्म काँध दिँदै आइरहेका छौँ र जनप्रतिनिधि आइसकेपछि जुन एउटा 5 वर्ष कार्यकालको अन्त्यतिर हामी छौँ, एउटा यो रत्नगरलाई 16 वार्डमा बालश्रम मुक्त घोषणा कार्यक्रममा सरिक भई हामी त्यति बेलासम्म यो काँध थापिरहन्छौँ भन्ने पनि हामी यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आजको यस मञ्चबाट माननीय मन्त्रीज्यूलाई जुन औपचारिक रूपमा मैले बधाई दिन पाएको थिइनँ, उहाँ व्यवसायिक घरानाको व्यक्तित्व हुनुहुन्छ, जुन उद्योग वाणिज्य क्षेत्र उहाँको आफ्नै एउटा सँग मिल्ने एउटा मन्त्रालय पनि परेको छ। उहाँको सुखद कार्यकालको म उहाँलाई शुभकामना पनि दिँदै आजको यस कार्यक्रममा रत्नगर उद्योग वाणिज्य सङ्घलाई पनि दुई शब्द राख्न दिनुभएकोमा यहाँहरूलाई बधाई दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।